समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, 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 नेपाली एकता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, दलालवाद मुर्दाबाद, दलालवादी मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, बिरामीहरू मुर्दाबाद,
अनुरोध गर्दछु।
पर्नु हुँदैन आफ्नै भरमा हिँड्नु, अरूको भरमा पर्नु हुँदैन, आफ्नै भरमा हिँड्नु। दर्बिलो खुट्टा टेकी सबले गर्भिलो काम गर्नु। त्यो बेलाको शब्द सापटी लिएर म यहाँ व्यक्त गर्दैछु। रैतीहरूमा सिप बढ्यो भने देशको नसिब खुल्छ। यो टोलीको सुन्तले घाम झैँ हाम्रो देश बन्छ। कसरी? तान चलाउनु, चर्खा बुन्नु, रुबो उमारे कपडा बुन्नु, आफ्नै नाच र गानमा रम्नु, स्वाभिमानी भई हिँड्नु, तान चलाउनु, चर्खा बुन्नु, रुबो उमारे कपडा बुन्नु, आफ्नै नाच र गानमा रम्नु, स्वाभिमानी भई हिँड्नु, दिवा चुन दी सुनले ढुकुटी भर्नु, नुन दिवा चुन दी सुनले ढुकुटी भर्नु। सुन भनेको देशको धन हो, सबले रक्षा गर्नु। हेर बिरङ्गी हेर बिरङ्गी पसलान घुसलान सबले रक्षा गर्नु। तान चलाउनु चर्खा बुन्नु मारे कपडा बुन्नु, आफ्नै नाच र गानमा रम्नु, स्वाभिमानी भई बाँच्नु, तान चलाउनु। धन्यवाद, धन्यवाद।
भूमि नेपाली हो थर, नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर। गोरीबाटी सिँगानो छ आफ्नै पहाड घर। राजा थिए पृथ्वीनारायण तिनका पालामा, एकै कणको हराइदिए रणका ज्वालामा। नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर, गोरीबाटी सिँगानो छ आफ्नै पहाड घर। 67 राज्य थियो मेची कालीमा, एकै मुष्ट पारिदिए तिनका पालामा। साना साना थुम्का फोरी सम्मै गराए, पहिलो अभियान यही हो भनी अमर गराए। 2007 सालमा दोस्रो अभियान, त्रिभुवन विचारको धन्य विचार ध्यान। शुक्र आज दशरथ धर्मभक्त अनि गङ्गालाल देशका निम्ति गए शहीद बनी। देशका निम्ति कति वीरले तातो रगत छरे, कति परे बीच वन अपुताली परे। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। आमा बाबु सबै रुन्थे आन्दोलनमा जाँदा, ईश्वरदेखि कोही थिएन तातो गोली खाँदा। कति वीरले बलि दिए गणतन्त्र ल्याउन, बिच पर्यो गणतन्त्र सहारा नपाउँदा। नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर, गोरीबाटी सिँगार्नु छ आफ्नै पहाड घर। स्याहार सम्भार नपाउँदा गणतन्त्र रोछ, दूरको गणतन्त्र अब कता मर्छ। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। चुलोमा मुढो घरमा बुढो नभए अगर, राज्यमा राजा नभएदेखि रानीको बगर। मेरो माया फिजाउ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने सागरमाथा डुब्छ, छाती खोली देखाउँ भने हिम्मत तुली झुक्छ, मनको तिर्खा मेटौँ भने फेवाताले सुक्छ। बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि। मैले दुईटा कविता ल्याएको थिएँ मनपर्ने, अब समाजको কথা सबैलाई बोल्नु पर्ने हुँदाखेरि अब म त बोकी हिँड्छु, फालिदिन्छु यी दुःखका कुम्ला। नमस्कार छ सबैलाई, बाँचे भेट हुम्ला। नमस्कार।
जसले निर्माण गरिदिएको, जसले रचना गरिदिएको, जसले सिर्जना गरिदिएको थलोमा चाहिँ बसेर राजनीति गर्नेहरूले पृथ्वीनारायण शाहलाई साम्राज्यवादी देखे, पृथ्वीनारायण शाहलाई राम्रोसँग चिन्न सकेनन्, मनन गर्न सकेनन्। अन्ततोगत पृथ्वीनारायण शाहको नाम लिँदाखेरि उहाँ चाहिँ नर्क गइन्छ भन्ने चाहिँ आशय र भावनाको कारणले पृथ्वीनारायण शाहको नाम लिँदाखेरि हाम्रा विदेशी प्रभुहरू हामीसँग रिसाउँछन्, हामीसँग टाढिन्छन्, अनि हामीलाई आशीर्वाद दिँदैनन् भन्ने डर र त्रासले पृथ्वीनारायण शाहको जन्मदिन एकताको प्रतीकका रूपमा मानिने दिनलाई चाहिँ अपहेलित गरियो, त्यसको नाम निशान मेटाइयो। त्यति मात्र होइन, पृथ्वीनारायण शाहलाई चाहिँ साम्राज्यवादी देख्नेहरूले, पृथ्वीनारायण शाहलाई चाहिँ हाम्रा राज्य चाहिँ खोसिदिए भन्नेहरूलाई म यही मञ्चबाट म तपाईहरुलाई चाहिँ हाक दिन चाहन्छु, मित्र हो, पृथ्वीनारायण शाहले कसको राज्य खोसेका थिए, कुन जातिको नाममा राज्य थियो? आयो 7 दिन 7 रात आउनुहोस्, तपाईहरुले चाहिँ दण्डका रूपमा पाखुरा सिउराउँदै आउने होइन, बुद्धि लिएर आउनुहोस्। तपाईहरुसँग शास्त्रार्थ गर्न दिलबहादुर छेत्री हप्ता दिन 15 दिन महिनौ दिन तयार छ, तपाईहरुका विद्वानहरू लिएर आउनुहोस्। तपाईहरु आज चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग फ्याँकेर पृथ्वीनारायण शाहलाई जुन अपमान गरिएको छ, ती अपमान गर्ने र त्यो परिवेशलाई चाहिँ नेतृत्व गर्ने नेताहरूले पश्चाताप गर्न पर्ने बेला आएको छ। अब हामीले गल्ती गरे र जनतासँग माफी माग्ने बेला आयो। आस्था म पनि एउटा राख्दछु पृथ्वीनारायण शाहको सन्दर्भमा, राष्ट्रिय एकताका प्रतीकको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ के माओवादी, के चाहिने राप्रपा, के एमाले, के विवेकशील, के काङ्ग्रेस, के फलानु र ढिस्को, सबै पार्टीका मान्छेहरू, नेताहरू, सबै पार्टीमा आस्था राख्नेहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्न सकेन। पृथ्वीनारायण शाहले रचेको र यो आर्जन गरेको यो मुलुकको कदर गर्न सकेन र पृथ्वीनारायण शाहलाई अभिवादन अभिनन्दन गर्न सकेन, स्मरण गर्न सकेन भने त्यो चाहे जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै वर्गको होस्, त्यो वास्तवमा नेपाली हुन सक्दैन, नेपाली मन हुन सक्दैन, सच्चा नेपाली हुन सक्दैन। त्यसैले आउनुहोस्, आजको दिनलाई यहाँ मान्छेले भनिरहलान्, हामीले यहाँ चाहिने म बोलिरहँदाखेरि विभिन्न टिका टिप्पणी होलान्, यहाँ मान्छेको अनुहार हेरेर यहाँ कतै कतै मैले सुने, बिहान मैले एउटा उसमा चाहिने एउटा एफएममा अन्तर्वार्ता दिँदा पनि कहीँ कतै राजा फर्काउने चाहिने चाल त होइन भनेर मेरो पत्रकार मित्रले उहाँलाई सोध्ने अधिकार त सोध्नु भएको थियो। म के निवेदन गर्न चाहन्छु भने, मैले अघि नै भने प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका चाहिँ मूल आधार, जगाधार पृथ्वीनारायण शाह भएपछि हामीले वास्तवमा चाहिने हामी केही अहिलेको यो समारोहमा हामी राजतन्त्र फर्काउने कुनै तन्त्रको विरोध गर्ने होइन। हामी उपस्थित भएको के हो भने पृथ्वीनारायण शाहको योगदान, उनको कुर्बानी र उनले वास्तवमा कायम गरेको वीरता आज गोर्खाली भनेर जहाँ चिनिएको छ, आज गोर्खाली भनेर चिनाउने एक मात्र व्यक्तित्व, नेतृत्वकर्ता त पृथ्वीनारायण शाह हुन्। आज संसारमा जर्मनको विलियम कैजर विलियमले भनेका थिए, म मेरा सेना संसारका कुनै सेनासँग लडाउन रत्ती भर बान्दिनँ, तर गोर्खाली सेनाको नाम सुन्ने बित्तिकै मेरो मुटु थरर काम्छ। यो पृथ्वीनारायण शाहको नेतृत्वको शाहले नेतृत्व गरेको, पृथ्वीनारायण शाहले कायम गरेको वीरताकै कारण आज हामी गोर्खाली भएर रहन सकेका छौँ, अन्ततोगत नेपाली भएर रहन सकेका छौँ। त्यसैले हामी पृथ्वीनारायण शाहलाई नबिर्सौँ। पृथ्वीनारायण शाहलाई यही समारोहमा आइरहँदाखेरि तपाईँहरू विभिन्न पार्टीमा चाहिँ आस्थावान हुनुहुन्छ, तपाईँहरू विभिन्न पार्टीका मान्छे, तपाईँ नेताहरूले भन्न सक्लान् तपाईँहरूलाई, तपाईँ कहाँ जानुभएको थियो, तिमी कहाँ गयौ? म पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन गएको थियो। ढुक्क साथ भन्नु, तपाईँ चाहिँ डराउनु पर्दैन, खुट्टा काम्नु पर्दैन, कमाउनु पर्दैन, किनभने हामी जे गरिरहेका छौँ। अब आजको दिनले मेरो विचारमा सबै नेताहरूलाई आज मैले अपेक्षा गरेको थिएँ यहाँ सबै पार्टीका नेताहरूबाट प्रतिनिधित्व हुन्छ भन्ने हामीले सोचेका थियौँ, तर उहाँहरू चाहिने जसको जुन थालमा खायो त्यही थालमा चुट्ने प्रवृत्तिका हाम्रा नेताहरू यो चाहिँ एकता दिवस मनाउँदा होला सम्भवतः लाज लागिरहेको होला, सम्भवतः उहाँलाई चाहिँ उहाँका विदेशी प्रभुहरूले उहाँलाई चाहिँ थर्काउँछन् हट्काउँछन् भनेर होला। कसैको प्रतिनिधित्व भने एउटा विवेकशील पार्टी भर्खर जन्मेको, अब उहाँ चाहिँ आइदिनु भयो, उहाँलाई धन्यवाद छ, उहाँ बाहेक कोही आउन सकेन। त्यसो भएको हुनाले म मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, अब धेरै कुरा म आज गर्न गइनँ, अब यति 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 सानो मासलाई धेरै कुरा नगरौँ। यहाँ वास्तवमा चाहिने आज हाम्रो राज्य खोसियो, मैले सुने यहाँ चाहिँ विभिन्न अर्गनाइजेसनका नामधारी चाहिँ संस्थाहरू जन्मेका छन् अरे, अनि पृथ्वीनारायण शाहको नाम लिँदाखेरि चाहिने हप्काउने पनि छन् अरे। हप्काउने मित्र पृथ्वीनारायण शाहको नाम लिँदा हप्काउने मित्रहरूलाई खुलेआम आउन च्यालेन्ज दिन्छु, म हात दिन्छु, लुकेर होइन मित्र हो, आउनुहोस् यहाँ। त्यस्ता जाति र अतिवादी कुरा गरेर अहिले मेरो भाइले चाहिने भने जस्तै, मेरो छोरोले भने जस्तै तपाईँहरू चाहिने विदेशीको डलर खाएर विदेशीको आड र भरोसामा चाहिने नेपालीलाई थर्काउन पाउनुहुन्न। अब तपाईँहरूको त्यो हैसियत पनि छैन। त्यसो भएको हुनाले फेरि पनि एकपटक म तपाईँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने हामीले सुरुवात गऱ्यौँ। म यो आयोजकलाई, मेरो भाइहरू शङ्कर खनाल, असिल चाहिने कुमार साई र चाहिने भूपालजङ, होइन भोलाजङ सुवेदी लगायत चाहिने मेरा भाइहरूलाई म हार्दिकतापूर्वक तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूसँग नमन गर्न चाहन्छु।